को 1 गतेबाट चारवटा राशि भएका व्यक्तिहरूलाई सूर्यनारायणको शुभ आशीर्वाद, शुभ कृपा प्राप्ति गर्दैछ, जसको कारणले जीवनहरूमा धनधान्य, यश, कृति र मान सम्मानहरूको तपाईँको जीवनहरूमा वर्षा हुनेछ। मालामाल र अनि धन वर्षाको योगहरू विशेष गरेर असोजको महिनामा राज गर्दैछन् यी चारवटा राशि। ती चारवटा कुन कुन राशिहरू रहेका छन् त? ती चारवटा राशिहरूलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। ती कुन कुन राशि रहेका छन् त म अन्तिमसम्म विशेष गरेर बताउँदै जानेछु मित्र अनि महानुभावहरू। असोजको महिनामा सूर्यनारायण भने कन्या राशिमा रहनेछन् र कन्या राशिमा रहँदै गर्दाखेरि मेष राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर पहिलो राशि रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई शत्रुहरूबाट परास्त गर्न सक्ने, जीवनहरूमा नवीनतम ऊर्जाहरूको परिचालन गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। जुन दोस्रो राशि रहेको छ कर्कट राशि, कर्कट राशि भएका व्यक्तिहरूलाई पनि जुन असोजको महिनामा श्री प्राप्ति, धन प्राप्तिको मार्गहरू, धन धान्यहरूले पूर्णता प्राप्ति गर्ने योग बनिरहेको छ। जुन तेस्रो राशि रहेको छ वृश्चिक राशि, वृश्चिक राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि असोजको महिनामा हरेक क्षेत्रहरूबाट विजय र हरेक कार्यहरूबाट लाभ प्राप्ति गर्ने समय बनिरहेको छ भने चौथो अनि अन्तिम राशि जुन रहेको छ धनु राशि, धनु राशि भएका व्यक्तिहरूका भने हरेक कार्यहरू भने पूर्ण रूपमा सफल बन्नेछन्, कार्य सिद्धि हुने योगहरू विशेष गरेर बनिरहेको छ। तपाईँको पनि यी चारवटा राशिका यदि पर्यो भने अवश्यमेव तपाईँको असोजको महिनामा शुभ बन्दछ। राधे राधे।